उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले आगामी आर्थिक वर्षको बजेट मुलुकका विद्यमान समस्याहरुको सम्बोधन हुने गरी ल्याइने बताएका छन्। आइतबार सिंहदरबारमा राष्ट्रिय योजना आयोगको बजेट सम्बन्धी मन्त्रालयगत छलफलको प्रतिवेदन बुझ्दै मन्त्री पौडेलले जनता र सरकार बीचको सम्बन्धलाई अझै मजबुत बनाउँदै मुलुकमा विद्यमान समस्याहरूको सम्बोधन गर्ने गरी बजेट आउने बताएका हुन्। मन्त्री पौडेलले सरकारले उत्पादन तथा निजी क्षेत्रले उठाएका मागहरूलाई सम्बोधन गर्नका लागि अध्यादेशबाट कानुन संशोधन गरेको जिकिर समेत गरे। उनले सहकारी क्षेत्रका समस्याको दिगो समाधान गर्नेतर्फ सरकार अग्रसर रहेको उल्लेख गर्दै अस्थिरतावादी प्रवृत्तिलाई सफल हुन नदिने पनि बताए।
यावत कोसिसहरू निरर्थक हुनेछन्, नाकाम हुनेछन् र मुलुकले एउटा सुनिश्चित स्थिरताको यात्रा तय गर्नेछ भन्ने कुरामा म यहाँलाई विश्वास दिलाउन चाहन्छु।
अर्थमन्त्री पौडेलले अर्थतन्त्रका सम्पूर्ण परिसूचकहरू सकारात्मक दिशातर्फ अभिमुख रहेको पनि दावी गरे।